छैन लफङ्गा भइहिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।
ओ चुल्टी, के लागि?
देखिनस् नाचेर बसेको?
मान्छे चाहिँ मोबाइल चलाएर बसी चाहिँ नाचेर बसे भन्छ।
आँखा फुटाएर छ त के बुझ बजाएर सोचस्? उता जा।
भाइ चाहिँ खोइ नि भाइ?
ए मेरो भाइ?
अँ।
मेरो भाइ त बाबै डाक्टरी पढ्नलाई वा के अरे जाँच आइरहेछ अरे सदरमुकाममा, त्यही जाँच दिन गइरहेछ डाक्टर बन्नलाई। तँ जस्तो लफङ्गा हो र हल्लेर बस्नलाई?
ए ल, त्यही सोध्न आएको थिएँ तेरो भाइ कहाँ छ भनेर। ल म गएँ।
गए जा, बसे बस, कसलाई सुनाइरह ताइन त हातमा लगाए दुई भने जस्तो अलक्षिणी मुडप गरेर मऱ्यो।
ओइ दुर्गा, अस्ति 11 गते भूकम्प आएको थाहा पाइस्?
थाहा भएन नि, म त सुत्या सुते भएछु भने।
त्यत्रो 7 बजीसम्म सुत्छे। अनि एउटा कुरो क्या दुर्गा, त्यो सिर्जना हाम्रो साथी थियो नि, त्यो कहाँ गएछ आजकल? मैले देखेकै छैन उसलाई।
ए त्यो त जापान जान्छु भन्दै थिए, जापान गयो होला नि त।
ए हो र?
होइन साथीहरू, तिमीहरू कसको कुरा गरिरहेको छौ? को नआउने नआउने भनिरहेको छौ?
सिर्जना नि जापान गयो, अब कहिले पनि आउँदैन।
ए सिर्जना कुरा गरिरहेको? आचल अनि दुर्गा, हाम्रो अब एउटा साथी घट्ने भएछ नि है।
विपना।
हजुर।
तिम्रो जेठो दाइ चाहिँ कहाँ जानुभयो?
मेरो जेठो दाइले त उता सहरमा घर बनाएर उतै बस्नुहुन्छ नि आचल। अब मेरो जेठो दाइको फ्यामिली नै उतै बस्नुहुन्छ, अब आउनुहुन्न नि।
ए अनि तिम्रो कान्छो दाइ नि?
मेरो कान्छो दाइ त उता सदरमुकाम एक्जाम दिन जानु भएको छ, अब केही दिनपछि आउनुहुन्छ, अर्को हप्ता केही दिनपछि आउनुहुन्छ, एक दुई हप्तापछि।
ए
हेर केटा हो, अब यसरी हुँदैन, खालि नेताको जसरी मात्रै भाषण गरेर हुन्छ र, केही पैसा कमाउने आइडिया निकाल्नु पर्यो।
मसँग एउटा आइडिया छ, गर्ने हो त?
के आइडिया छ केटा भन्।
जग्गा किनौँ, जग्गा बेचौँ, पैसा त मालामाल।
गोजीमा रु एक छैन, के को जग्गा किन्नु नि?
गोजीमा दाम चाहिँदैन केटा हो, पार्टी खोजौँ, दह्रो पार्टी खोजौँ, लिएर आऊँ, पार्टीलाई जग्गा देखाऊँ, अनि कमिसन लिउँ हामीले।
गोजीमा रु एक रुपियाँ छैन भन्छ, उसले भने जस्तो गरौँ न।
ए हामी जस्ता लफङ्गालाई कुरोमा कुरो पो लिएर आएको, हामी जस्ता लफङ्गालाई कुन चाहिँ पार्टीले पचाउँछ?
छोडिदियो यो काम साम, बरु जाउँ लाग्यौँ यो काम छोडिदिउँ।
हाम्रो गाउँको हालत हेर्दा खतमै बनायो नि नेताहरूले। जसलाई भोट ठोके नि के गर्नु, गाउँ मरुभूमिबाट सबै सहरतिर लागिसके, हामी बुढाखाडा मात्रै हो गाउँमा।
होइन हो बाजे, एक्लै के गुनगुनाउँदै हुनुहुन्छ? के गरे नेताहरूले, के बिगारे?
नेताहरूले के बिगार्नु, तेरो अनुहार बिगारे नि।
नजिस्किनु न बाजे।
ल भयो छोड, तेरो जिमलकी बहिनी भगाउने कुरो कहाँ पुग्यो त?
कहाँ पुग्नु नि, कहिले दाइले आएर बिगार्छ, कहिले टिकटकले बिगार्छ, कहिले के कहिले खै, यो जुनीमा होला छैन।
तँ चाहिँ यो जुनीमा हुँदैन भनेर बस है, अर्कोले आएर स्वाट्ट उडाएर लान्छ अनि यत्रो खाला। तँ सुन, त मान्छे मात्र हेर, मभन्दा एक हात अग्लो छ हेर, मान्छेको हाइट मात्रै अग्लो, बुद्धि भने छैन। जिमलको बहिनीलाई भगाउने उपाय म सिकाउँछु।
सिकाउनु नि त।
आइज तर म गाउँ घुमेर आउँ ल, आइज ल हिँड गाउँ जाउँ। म गाउँ गएपछि तँलाई स्योर म आइडिया दिन्छु ल।
ओइ भाइ, भाइ कता एउटा? यता चुल्ठे घर कता हो?
चुल्ठे घर छ थाहा छैन मलाई।
त्यसको त्यो भाइ छ नि एउटा डक्टर पढ्थ्यो नि, त्यो भाइको त्यसकै दिदी हो कि त्यो?
आफूलाई चरा मारेर खान हतार भएछ।
एउटा आफ्नै गाउँको मान्छेलाई सोधेको पनि कोही चिन्दैन भन्छ, उसले चरा मारेर खान हतार रे। ए भाइ।
आहा, कति राम्री, आकाशैबाट झर्के हो कि क्या हो? आमामामामामा। आहा, यसलाई पटाउनु पाए त स्वर्गमै पुग्थ्यो होला।
ओइ भाइ, के सोचेर? यता चुल्ठीको घर कता हो?
चुल्ठीको घर?
अँ।
चुल्ठी घर यहाँ सिधा जानु, यसो माथितिर फर्केर जानु, त्यही छ।
ए हो? हो। ल ल जा, कसलाई सोध्नु त?
हामीले खोजेको जस्तो केटा पाउँदैन कि क्या हो दुर्गा?
अँ भनेको पैसा अलि धेरै भएको केटासँग बिहे गर्ने भनेको सपना मात्रै हुने भयो भनेको हाम्रो त।
सुन्नुहोस् त।
भन्नुहोस् न।
यता चुल्ठीको घर कता पर्छ होला?
चुल्ठीको घर? चुल्ठीको घर यहाँबाट सिधै जानु, गइसकेपछि पर पुगिसकेपछि दुईटा बाटो आउँछ, त्यसपछिबाट दायाँ जानु हैन,
त्यसपछिबाट पनि अलि पर जानु, फेरि दुईटा बाटो आउँछ, त्यसबाट पनि फेरि दायाँ जानु,
फेरि त्यसपछिबाट पनि सिधै जानु, त्यसपछिबाट पनि फेरि दुईटा बाटो आउँछ अनि दायाँपट्टि जानुस्, अनि ठ्याक्कै घर आउँछ चुल्ठीको घर।
ए यता पो पर्छ। ल बहिनी जाउँ अब, धन्यवाद।
अब पुग्ने भयो चुल्ठीको घर।
साँच्ची नै पुग्छ अब चाहिँ।
होइन, हाम्रा गाउँका केटीहरू कहाँ गए?
खोइ कहाँ गए गए, एउटै पनि देखिँदैन।
एउटा गर्लफ्रेन्ड नभइकन मरिन्छ कि क्या हो?
मर्ने कुरा ती पछाडि गराएर केटा हो, मेरो कुरा ध्यान दिएर सुनाऊ। हाम्रो गाउँमा एउटा च्वाक केटी छिरेकी छ नि।
तेरो कुरा होइन, मेरो कुरा चाहिँ सुन यहाँ। हेर महालफङ्गा, त्यो केटीले मलाई देखा, त्यो केटी म पट्याउँछु।
यसलाई होइन, त्यो केटी मलाई देखाऊ, म पट्याउँछु।
चुप लाग। तिमीहरू दुवैजनालाई चुल्ठी घर ल देखाउँछु, जसले सक्छ त्यसैले पटाउँछ।
खासै विश्वास लागेन मलाई, खालि तैँले मात्रै देख्छस्, खोइ हामी देख्दैनौ त।
हेर केटा हो, मैले तिमीलाई कहिले ढाँटेको छु त? हेर चुल्ठीको घर सोध्दै सोध्दै गएकी छे।
हो र?
हो नि। लु नौ त हिँडाऊ चुल्ठी घरतिर यसो हेर्न।
जाउँ जाउँ जाउँ।
यो गाउँको चराहरू त सबै सहर पसेछन् क्या, एउटा पनि देख्दिनँ त। ए यहाँ रहेछ, यसलाई मारेर।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो। घाम पर्यो भने त ढुङ्गो पर्यो, कसले हान्नु है? तैँले हो? अब बाँचिनस् त पक मलाई। मलाई ढुङ्गाले हान्ने तेरो चरा मारी भयो। आइज अब तँलाई देखाउँछु चरा। यसलाई त अब यहाँबाट।
विपना, तिम्रो त बिएफ छ, बिएफले जे भन्यो त्यही मान्छ है।
त्यही त विपना, तिम्रो त बिएफ छ, बेलैमा बिहे गरिहाल, होइन भने मैले पट्याइदिन्छु नि।
होइन दुर्गा, आचल मलाई टेन्सन नदेऊ न, कस्तो टेन्सनमा छु म, खालि तिमीहरू के के भन्छौ के के।
तँलाई के तनाव छ नि विपना? जे हुनु तनाव त हामीलाई पो छ नि, आजसम्म एउटै केटाले पत्याएको होइन।
छोड, कस्ता केटी रहेछ यार, आफ्नो चरा मारेर खान हतार भइसक्यो, बोयफ्रेन्डकै कुरा छ यार।
कोहीलाई चरा मारेर खान हतार, कोहीलाई बोयफ्रेन्डको हतार। ए म त कस्तो रिस उठ्छ भने।
ए चरा मारेर खाए नि खाउन्, जे खाए नि खाउन्, हामी यहाँ किन बस्न साथी, जाउँ अब।
ल फेरि दुईटा बाटो आयो, यता पनि दायाँ छ उता पनि बायाँ छ, कता जाने होला बहिनी?
दायाँ बायाँ भन्दा भन्दै थाकिसकेँ।
तिमी थाकेको नानी? तिमी थाकेको भए तल बारीबाट च्राम्म घाँस काटेर ल्याएर हालिदिन्छु, तिमी त पौरिहाल्छौ नि।
ओए के भनिस् रे मेरो बहिनीलाई? यता चुल्ठी घर कता हो?
पहिला हात छोड्न अनि पो भन्छु चुल्ठीको घर। सिधै चुल्ठीको घर कहाँ भनेर बिस्तारो सोधे हुँदैन?
भन्न त कता हो?
सुन मजाले हान्नु, कसरी हान भने क्या भन्नु त नहुने, म भन्दिनँ तँलाई चुल्ठीको घर।
फेरि अझ फेरि दिउँ, छिटो भन्।
भन्दिनँ भनेपछि भन्दिनँ
छिटो ओए भन्न भन्।
पहिला छोड, सुन तँलाई चुल्ठीकै घर चाहियो होइन? परे बसेर सोध्न सक्दैनस्?
नचाहिए
हेर्दै गुन्डा जस्तो छ अर्कालाई फेरि चुप।
फेरि गुन्डा भन्छस्?
सुन चुल्ठी घर चाहियो नि तँलाई, बेकार हानो गुन्डाले। ऊ त्यो रातो घर छ नि, त्यो एक तले रातो घर, त्यही हो चुल्ठीको घर। यता होइन, यता जा त।
त्यति भन्नलाई पनि
कसरी हानो भने मर्न कोर्ले।
होइन ए बाजे, के हो घाँटी समात्दै हिँडेको छौ त, के भयो?
कसको पनि जिस्का होला, हान्दैन नि गर्दन भएको छैन फेरि।
गाउँमा एउटा साँडे आएको छ क्या, त्यही साँडेले ल्याम्मा हान्छ नि यहाँ गर्दन।
होइन हौ बाजे, त्यो साँडेसँग बाच्ची पनि छ हो।
त्यही कोरेली बाच्चीले गर्दा त झन्डै यहाँ आफ्नो गर्दन उडेको।
यो बाजेसँग के कुरा गर्नु, जाउँ केटी भेट्न जानुपर्छ।
ल जाऊ। ल जाऊ।
जाऊ केटी भेट्न तिमीहरू, त्यो साँडेले करम खुस्किने गरी सिङले हान्छ अनि थाहा पाउँछ तिमीहरूले साँडेको केटी भेट्छ है तिमीहरू।
ल अब घरमा भाइ पनि छैन।
अल्झिराख्नुहोस्। अब भाइ नभएको बेलामा।
ओहो दिदी नमस्ते।
दिदी नमस्ते।
ओहो मित भाइ नमस्कार नमस्कार। खै खै भाग्यमानी भएस्। बहिनी पनि ल बहिनी फेरि भाग्यमानी भएस्।
बहिनी बहिनी, अनि भाइ खोइ त भाइ?
भाइ उता सदरमुकाममा त्यो डाक्टरीको खै के खुल्या छ अरे जाँच त्यही दिनलाई गइरहेछ। लु भित्र बस्दै हुनु, ल आउनु।
हस् दिदी हस्, भित्र होइन बाहिर बस्छु, गर्मी छ बाहिर हुन्छ।
टाढाबाट आएका छौ, भोक लाग्यो होला, म मिठो मिठो खानेकुरो लिएर आउँछु है।
हस् दिदी हस् ल हस्, अलिक चाँडो आउनुहोस्।
हुन्छ हुन्छ ल।
खासै भोक त लागेको थिएन, दिदीले भनिहाल्नुभयो।
मेरो भाइलाई नि सङ्गतले छोइसकेको छ त्यो दारी त्यसरी पालेर।
यो दारी होइन मायाको फुलबारी हो दिदी। अब दिदी धेरै पछि दिदीकोमा आएको, दिदी फेरि मिठो मिठो खानेकुरा लिन जानुभयो, ल्याउनु त हामीले ल्याएको थियो, अब पछि दिनु पर्ला नि होइन बहिनी?
तिमीहरूलाई अर्काको कलिली भर्खरकी मित बुइनीलाई हेरेर मर्ने बिगार्नलाई तिमीलाई त।
लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।